दर्शकवृन्द नमस्कार। आज फेरि हामीहरूमाझ नेपाल संरक्षण अभियानका केन्द्रीय संयोजक श्री विष्णुप्रसाद शर्माजी हुनुहुन्छ। उहाँलाई स्वागत गर्न चाहँदैछु। विष्णुजी नमस्कार, आराम हुनुहुन्छ हजुर?
हजुर नमस्कार। ठिक छ।
अहिले तिहारको समय चलिरहेछ जुन, सर्वप्रथम त हजुरलाई तिहारको मुरी मुरी शुभकामना व्यक्त गर्न चाहन्छु।
हजुर हजुर। विजय के 2082 सालको दीपावली छठको पर्वमा सम्पूर्ण देशवासी लगायत यहाँलाई पनि मेरो धेरै धेरै शुभकामना।
हजुर, हस्, धन्यवाद हजुर। हजुरलाई अब म कहाँबाट सुरु गर्न चाहन्छु भने अब यो हाम्रो संवादको हामीले एकअर्कामा शुभकामना आदान प्रदान गरिरहँदा यो तिहारको माहौल, यो जस्तो झिलिमिली दियोको उज्यालोको समय चाडपर्व भनिन्छ नि यसलाई, तर यही समयमा नेपालमा घटिएका केही घटनाहरूको कारणले केही नेपालीहरूको घरमा भने अँध्यारो छाएको छ कि। हजुरलाई म एक डेढ महिना अगाडि लग्न चाहन्छु। जुन समय जेनजीको नाममा भएको आन्दोलन थियो नि, युवा पुस्ताको जुन यो राज्य सत्ताको विरुद्धमा भएको आक्रोश, त्यो आन्दोलनको क्रममा करिब करिब 78 जना हत्या भनौँ कि के भनौँ, राज्यको दमनबाट मृत्यु भयो भने हजारौँको सङ्ख्यामा हाराहारी घाइते भएका छन् कि। ती परिवारले आफ्नो चोट भुलाउन सकेका छैनन्, अमूल्य जीवन गुमाएका छन् परिवारका सदस्यले, होइन? के लाग्छ उनीहरूले गरेको त्यो बलिदानले आगामी दिनमा नेपाल र नेपालीले के एउटा स्वर्णिम दिन पाउनेछन्?
यो शिशिर बाबु, यहाँले उठाउनु भएको प्रश्नलाई अत्यन्त गम्भीरतापूर्वकले लिने हो भने नेपाल देशको यो ठुलो दुर्भाग्यपूर्ण भोगाई भोग्नु परेको हो। यो दुःख सबै नेपालीलाई परेको छ, ती हजारौँ नेपालीलाई मात्रै नभइकन ती 78 जना भन्नुभयो, ती 78 जनाको ज्यान जानु भनेको सम्पूर्ण नेपालीको ज्यान गए सरह नै हो।
हजुर
यो दुःखद घडीमा सबैले साहसपूर्वक, धैर्यतापूर्वक आफूलाई परेका पीडाहरूलाई सहन गर्ने क्षमता यो 2082 सालको दीपावली लक्ष्मी माताले प्रदान गरून् भन्न चाहन्छु म यहाँ समक्ष। यो यहाँले उठाउनु भएको कुरो जुन राजनीतिक परिप्रेक्ष्यबाट उत्पादन भएको हो भन्ने मलाई लाग्छ र नेपालमा राजनीति जानेका मानिसहरूले पनि राजनीति गर्नुभएको छ, राजनीतिको र पनि नबुझ्ने मान्छेहरूले नै राजनीति गर्नुभएको छ र जुन एक डेढ महिना अगाडि नेपालमा घटना घट्यो, त्यो घटना घट्नु पर्ने कारणै केही पनि थिएन र घटाउनलाई धेरै किसिमका जोर जुलुम प्रयत्नहरू गरिए, त्यो दुःखद छ र त्यो घटनाले नेपालमा ठुलो क्षति पुग्यो।
हजुर हजुर
सिंहदरबार, सर्वोच्च अदालत जस्तो स्थान महत्त्वपूर्ण सरकारी निकायहरू जल्नु भनेको सानो कुरो होइन।
हजुर,
त्यसै गरी देशैभरि व्यक्तिगत घरहरू पनि, घर निवासहरू पनि जलेको अवस्था छ, त्यो पनि ठुलो दुःखद कुरा हो।
आगजनी भए।
यो सबै कुरो केबाट आयो भन्दा नेपालमा नबुझिकन राजनीति गर्नेहरूको खेलबाट यो भयो र राजनीति के हो भनेर नबुझ्नेकन समर्थन गर्ने नेपाली जनताहरूकै कारणले पनि यो भयो भन्ने मलाई लाग्छ। यो हुनु हुँदैन थियो।
हजुरको यो कुरालाई मान्ने हो भने त त्यसो भए त्यो अप्रत्याशित रूपमा भएको घटना भन्दा नि नियोजित रूपमा भएको घटना नै मान्न सकिन्छ त त्यसो भए?
यो पक्कै पनि यो नियोजित रूपमै घटना भएको हो। यो लगभग 2-4 महिना अगाडिदेखि नै तयार गरिएको र यो गराउनलाई नियोजित रूपले नै तयार गरिएको र लगानी गरिएको स्पष्टले बुझिसकिएको छ। अब कसले गरायो, किन गरायो, के का लागि गरायो भन्ने कुरो त लगभग अब नेपाली जनता सबैले बुझिसकेका छन्।
हजुर
यो राजनीति गर्ने राजनीतिक अनभिज्ञ भएका व्यक्तिहरूले सत्ता कब्जा गरेर बस्नु र आफूले भने बमोजिमको आफू कुर्सीमा बस्न नपाउँदा, आफू सत्तामा बसेर ढलिमली गर्न नपाउँदाखेरि को यो घटना गराइयो। यही अवसर छोपेर त्यसैमा विदेशीहरूले खेले, विदेशीहरूले खेल्ने ठाउँ पाए। त्यो साह्रै सबै नेपालीको दोष हो। म सबै नेपालीलाई दोष दिन चाहन्छु र त्यसको दोष म आफू पनि लिन चाहन्छु। किन भन्नुहुन्छ भने नेपालका नागरिक लगभग नागरिक मात्रै नभनौँ, राजनीति गर्ने दलहरू शुद्ध राजनीतिक परिपूर्णता भएका व्यक्तिहरू हुनुहुन्न। त्यो नहुनुको कारणले गर्दा यो घटना घट्न गएको भन्ने मलाई पूर्ण विश्वास छ, लाग्छ र यो हो, यसमा अन्यथा सोचिरहनु पर्दैन। र नेपालकै राजनीतिक दल खोलेर राजनीतिज्ञ व्यक्तित्व हुँ भन्ने व्यक्तिहरूले चाहिँ यो पछाडि पर्दा पछाडिबाट यो घटनाबाट फाइदा उठाउन खोजेको पनि स्पष्ट देखियो। र जुन यो अहिले सरकारमा संलग्न भएर प्रधानमन्त्री मन्त्री परिषदमा संलग्न भएका अधिकांश व्यक्तिहरूको पनि यसमा सहभागिता संलग्नता छ भन्ने मलाई लाग्छ। यो कहीँ कतैबाट उहाँहरूले पुष्टि गर्न सक्नुहुन्छ भने ठिकै छ, होइन भने यसमा उहाँहरूको पनि संलग्नता छ। किन के कारणले भन्दाखेरि जुन जेनजीहरूले माग गरेको मात्रै भ्रष्टाचार र कुशासन र देशलाई चाहिँ यो गम्भीर अवस्थामा पुर्याएको शब्दावलीलाई लिएर उहाँहरूले यो आन्दोलन गर्न खोज्नु भएको थियो। यो आन्दोलनलाई बिचैमा मोडेर तहस नहस हुने अवस्थाले आगजनी तोडफोड गरियो र प्रहरी प्रशासनद्वारा गोली चलाउन लगाइयो। प्रहरी प्रशासनका हात हतियार लुटेर उहाँहरूले लगाउनु भएको वर्दीहरू खोसेर ती व्यक्तिहरूबाट एउटा नियोजित रूपले ती युवाहरूको हत्या गरियो। यो साह्रै दुखद कुरा हो। त्यो अवस्थामा पनि पूर्व प्रधानमन्त्री जस्तो व्यक्तिले, पूर्व प्रधान न्यायाधीश जस्तो व्यक्तिले प्रधानमन्त्रीको लोभ लालच गरेर यसलाई यो भाषालाई नै अर्को भाष्यमा लगेर निर्वाचन गराउने भनेर प्रधानमन्त्रीको पद ओगटेर मन्त्री परिषद गठन गर्नु सबैभन्दा ठुलो दुर्भाग्य कुरा हो।
हजुर
यसले गर्दा नेपालमा अझै पनि योभन्दा पछाडि पनि अझ फेरि यस्ता घटनाहरू घट्न सक्छन् भन्ने मलाई लाग्छ। र जुन कुरोलाई लगभग 30, 36, 35, 36 वर्षदेखि चाहिँ नि नेपालको सम्पूर्ण जिम्मेवारी लिएर राजनीतिक दल हौँ भनेर राजनीतिक दल खोलेर बस्नुभएकाहरूले अहिलेसम्म यसको जिम्मेवारी लिन चाहनु भएको छैन, खोज्नु भएको छैन र यसबाट उम्किन चाहनु भएको छ भने यो दण्ड सबै दलका नेताहरूले यसमा विशेष गरेर यो घटनामा संलग्न भएका माओवादी, एमाले, काङ्ग्रेसका प्रबुद्ध व्यक्तिहरूले यो सजाय भोग्नुपर्छ र उहाँहरूलाई समेत यो घटनामा सहभागिता बनाएर जेल हाल्नुपर्छ र कारवाही गर्नुपर्छ भन्ने मलाई लाग्छ।
हजुरको यही अहिले भनिराख्नु भएको कुरालाई पनि केही हदसम्म हामीले भनौँ न आत्मसात गर्ने हो भने तत्कालीन के त्यसो भए राज्य सत्ता वा सुरक्षा निकाय त्यति कमजोर थियो त, उनलाई पूर्व जानकारी थिएन त? हजुरले भन्नुभयो नि यो योजनाबद्ध नियोजित रूपमै भएको थियो भने यस्तो यस्तो घटना घट्दैछ भविष्यमा भन्ने कि तत्कालीन राज्य सत्ता र सुरक्षा निकाय अनभिज्ञ थियो त, वा यसमा यो घटनामा काहीँ न काहीँ उनीहरूको पनि मिलोमतो छ भन?
त्यतिखेर होइन, स्पष्ट यो एकदम सही कुरा भन्नुभयो। यो घटनामा तत्कालीन
किनभने क्षति त खासै जनताको दाँजोमा त नेताहरूको त केही क्षति भएको छैन। अहिले देखिँदा कुनै नेताको घर जल्यो भने 10वटा घर छ होला, एउटा घर जलेर किन क्षति भएको छैन उनीहरूलाई त?
साँच्चै भन्ने हो र यसलाई प्रष्ट रूपले चाहिँ नि जिउरो नलपकाइकन बोल्ने हो। मैले बोल्दाको अवस्थामा के भन्नुपर्छ भने त्यतिखेर पदमा रहनुभएको प्रधानमन्त्री, त्यतिखेर गृहमन्त्री हुनुभएको व्यक्ति, त्यतिखेर परराष्ट्र मन्त्री रहनुभएको मन्त्री र नेपाली काङ्ग्रेसका सभापति, माओवादीका सभापति अध्यक्ष प्रचण्ड लगायतका व्यक्तिहरू यो घटनामा प्रत्यक्ष संलग्नता हुनुहुन्छ भन्ने कुरो उहाँहरूको घर जुन जल्यो र जुन घर उहाँहरूकै कार्यकर्ताद्वारा जलाइयो र जुन घर त्यो घटना घट्नुभन्दा अगाडि उहाँहरूले राखेका धनमालहरू चाहिँ सारेर अन्यत्र लगिएको कुरो तपाईँ हामीले काहीँ उसमा खोजिरहनै पर्दैन।
हजुर हजुर अध्यक्ष
विभिन्न भिडियोहरूबाट, विभिन्न व्यक्तिका बोलीहरूबाट, विभिन्न प्रमाणहरूबाट यथेष्ट रूपमा यो भइरहेको छ। यो र उहाँहरूलाई कारवाही हुनैपर्छ।
हजुर
त्यसमा त्यो घटना घटिसकेपछि जुन जेनजीहरूले उठाएको कुरोलाई मोडेर पदीय लोलुपतामा अगाडि सरेर प्रधानमन्त्री मन्त्री बन्न जानुहुने व्यक्तिहरू र जेनजीहरूलाई चाहिँ लुकाएर छिपाएर राखेर आफ्नो अस्तित्व कायम गराउन अरू तयार भएर आउने व्यक्तिहरू पनि यो घटनामा संलग्न हुनुहुन्छ भन्ने मलाई लाग्छ। यो चाहिँ नि नेपाली जनताले मात्रै नभएर विश्व इतिहासले यसलाई हेरिरहेको छ, केलाइरहेको छ र प्रमाण त्यसैबाट जुटिसकेको अवस्थामा अहिलेको जुन सरकारले उहाँहरूलाई पक्रेर कारवाही गर्नलाई किन डराइरहेको छ भन्ने कुरो म गम्भीरतापूर्वक सोच्न चाहन्छु। र जुन प्रशासनमा बसेका प्रहरीहरूले आफूले गर्नुपर्ने कर्तव्य छोडेर भागेर अन्यत्र गएर आफ्नो जिम्मामा लिएका हात हतियार लुटाउनु भयो र आफ्नो अधिकांश ठाउँमा रहेका कार्यालयहरू ध्वस्त बनाउन्जेल उहाँहरू चुप लाएर बस्नुभयो र त्यो माली गाउँको एउटा प्रहरीको बिट किन जलेन, त्यहीसँग रहेको यो भारतीय रको अफिस भएको घर किन जलेन, यो कारणले गर्दाखेरि पनि उहाँहरूको समेत यसमा चाहिँ संलग्नता छ भन्ने मलाई लाग्छ।
हजुर हजुर।
यो संलग्नताले गर्दाखेरि नेपाललाई तहस नहस बनाउने योजनामा उहाँहरू सबै पूर्व तयारीका साथ अगाडि आउनुभएको थियो र नेपाल राष्ट्रलाई कतै विलयन गराउनलाई खोज्नु भएको त थिएन भन्ने आशंका उब्जेको छ।
त्यसो भए हजुरको यसरी यो कुरालाई सुनिरहँदा त के लाग्यो भने मलाई अब जस्तो खेलमा पनि हुन्छ नि, फुटबलको खेलमा कुनै खेलाडीलाई प्रशिक्षकले वा निर्देशन दिइरहेको हुन्छ खेल्न, खेलाडीले राम्रोसँग खेल्न सकेन वा घाइते भएको अवस्थामा खेलाडी परिवर्तन गर्छ नि, त्यस्तै विदेशीहरूले यी दल र यी नेताबाट जे जति गराउनु पर्ने थियो गराए, यीबाट अब उनको स्वार्थ पूर्ति नहुने भएपछि खेलाडी परिवर्तनको स्वरूप चाहिँ यो घटना घटाएको हो भनेर मानिए त त्यसो।
हो, पक्कै हो। यो तपाईँको 2003 सालदेखि नेपालमा राजनीतिक दलहरू शाहवंशी राजाहरूले राजकाज गरिरहेको र त्यो शाहवंशी राजाहरूलाई तलमाथि गराउन नसक्ने अवस्थाले गर्दाखेरि दलीयता भित्र्याउन सक्यो र दलीय व्यवस्थामा चाहिँ राजनीतिक दलहरूलाई हाबी अगाडि बनाउन सकियो भनेदेखि त्यो ठाउँको फाइदा र त्यो ठाउँबाट लिन सक्ने बेनिफिटहरू हामीले चाहिँ उ गर्न सक्छौँ भन्ने हेतु विदेशीलाई पहिलेदेखि नै थियो।
हजुर
त्यतिखेर मात्रै एउटा छिमेकी मुलुकले यो योजना बनाएको थियो र नेपाल कब्जा गर्न भयो भने जलस्रोतदेखि लिएर नेपालीहरूको चाहिने वीरताको गाथालाई समेत आफ्नो कब्जामा राख्न पाइन्छ, सकिन्छ र त्यसबाट हामीले भरपुर मात्रामा चाहिँ फाइदा लिन पाइन्छ भन्ने थियो भने यो 46 सालको परिवर्तनपछि पश्चिमा मुलुकहरू पनि यसमा संलग्न भए र विशेष गरेर युरोपियन युनियन र अमेरिकाले यो घटना घटाउनलाई महत्त्वपूर्ण भूमिका खेलेको छ भनेर मैले यस अगाडि बोलिसकेको छु।
हजुर
र ती कुराहरूलाई अहिलेको यो पछाडिको उसले भरपुर रूपले चाहिँ प्रमाणित गर्दै आएको छ। अब अमेरिका, युरोपियन युनियन यो नेपालप्रति किन यति आकर्षित हुनु पर्यो भन्ने कुरो कहीँबाट उठ्छ भने हाम्रो उत्तरपट्टिको छिमेकी चीनलाई ध्वस्त बनाउने उनीहरूको योजना नेपालले गर्दाखेरि सफल हुन सकेको छैन।
हजुर हजुर
नसकेको कारणले गर्दाखेरि अब नेपाललाई ध्वस्त बनाएर नेपालको राज संस्था त सिद्ध्याइसकियो। अब राज संस्था सिद्ध्याइसकेपछि ल्याएर उसमा राखेका नेताहरूले पनि हामीले भने बमोजिमको काम त गरेनन्, हामीले दिएको रकम मात्रै यिनीहरूले खाएर सिद्ध्याए, मासे र हाम्रो काम चाहिँ गरेनन् भन्ने उनीहरूलाई प्रभाव परेको छ। र त्यसको इगोले गर्दाखेरि नेपालको अस्तित्वै मेटाउने गरी उहाँहरूबाट यो कार्य भयो। यो कार्य गर्नलाई केपी ओली, शेरबहादुर देउवा, आरजु राणा, गृहमन्त्री र परराष्ट्र मन्त्री आरजु राणा र नेकपा माओवादीका अध्यक्ष प्रचण्डको पनि हात छ भन्ने कुरो यसमा विवाद छैन। र यो कतिपय च्यानलहरूले यो कुरालाई स्पष्ट रूपले बोल्न नसकेको अवस्था हो।
हजुर
र यो अवस्थाले गर्दाखेरि अहिले हाम्रो देशमा राजा नभएको अवस्था, सेनालाई दुखित बनाएको अवस्था, प्रहरीलाई उत्तेजित बनाएर चाहिँ नि एमालेको कब्जामा पुर्याएको अवस्थाले गर्दाखेरि यो घटना भएको हो।
हजुर
र यसलाई हामी नेपाली जनताले अब रोक्न सक्नुपर्छ र नेपाल देशमा राजा, सेना र परापूर्व कालदेखि चल्दै आएको वैदिक सनातन धर्मलाई समेट्न सक्नुपर्दछ। यसमा काङ्ग्रेसबाट विचलित भएका मान्छेहरू, माओवादीबाट विचलित भएका मान्छेहरू, एमालेबाट विचलित भएका मान्छेहरू सम्पूर्णले साथ दिएर नेपाल बनाउन अगाडि लाग्नुपर्छ। यदि पशुपतिनाथले एमालेमा, माओवादीमा, काङ्ग्रेसमा, अरू कुनै पनि पार्टीमा संलग्न भएका व्यक्तिहरूलाई सद्बुद्धि प्रदान गरिसक्नु भएको छ भने अब नेपाल जोगाउनको लागि राजा र सेनालाई हामीले साथ दिनुपर्छ र पहिले देश, नरेश र सेनालाई हामीले अगाडि राखिसकेपछि अनि हामीले राजनीति गर्नुपर्छ भन्ने चेतना पलाउनु पर्यो।
हजुर
र अबदेखि राजनीतिक संलग्नतामा अगाडि जो कोही आउन चाहनुहुन्छ भने उहाँहरूले पूर्णतापूर्वक राजनीति भनेको के हो भनेर नबुझिकन दल खोलेर अगाडि नआइदिनुहोस् भन्न म अनुरोध गर्दछु।
अब फेरि एउटा सन्दर्भ जोड्छु। सुरुवातमा हेर्नुहुन्छ भने जेनजीको नाममा भएको आन्दोलन तत्कालीन सरकारले सामाजिक सञ्जालहरूमाथि लगाएको प्रतिबन्ध थियो नि, त्यसको विरोधमा भनेर उनीहरूले सामाजिक सञ्जाल मार्फत वा आफ्नो कुनै अरू माध्यमबाट आफ्ना साथीभाइहरूलाई आह्वान गरेर माइती घर मण्डलामा 12 बजी आउनु भनेर भदौ 23, 22, 23 गते त्यसरी बोलाएका थिए कि कुरा एकातिर थियो र त्यहाँ भ्रष्टाचार विरुद्ध अघि पनि भन्नुभयो नि, भ्रष्टाचार, व्यथिति, अन्याय, अत्याचार र यो दशकौँदेखिको जनताले भोगिरहेको राज्य सत्ता र यी दल नेताबाट पाएको पीडाको त्यसको विरुद्धमा विद्रोह थियो त्यो एक प्रकारको। तर त्यो त्यति भन्दा भन्दै पनि त्यो कुनै हिंसात्मक कुरा थिएन कि, शान्तिपूर्ण विद्रोहको नाम थियो। अघिल्लो दिन त्यसरी एकाएक गोली प्रहार गर्न सक्ने, त्यत्रो मान्छेको हताहती गराउन सक्ने राज्य सत्ताले भोलिपल्ट ठुलो ठुलो राज्यको प्रमुख तिनै अङ्ग कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका तिनै दन्ती बल्दा पनि मुखदर्शक भएर हेऱ्यो र सुरक्षाकर्मीहरू पनि हतियार आत्मसमर्पण गरे सर हतियार बुझाएर हिँडे होइन। त्यो लुटिएका हतियार भनेको आज पनि कतिपय फिर्ता आएको छैन भनेको छ। अनि यस्तो अवस्थामा आजको दिन र भविष्यमा पनि के नेपाली समाज अझै सुरक्षित छ? अब यो विदेशी दल, विदेशी निकाय र नेपालको राजनीतिक दलले के चाहेका छन् त अब आगामी दिनमा?
अब यो कुरो तपाईँले पहिलो कुरो नेपाली काङ्ग्रेसले स्पष्ट रूपले बुझ्नु पर्यो।
हजुर
त्यसपछि आएर मैले अघि नै भने एमालेबाट रुष्ट भएर राष्ट्र राष्ट्रियता जोगाउनुपर्छ भन्ने व्यक्तिहरूले बुझ्नु पर्यो।
हजुर
त्यस्तै माओवादीमा लागेर हामीले गल्ती गरेछौँ, यो त गर्नु नहुने कार्यहरू भएछ भनेर चाहिँ जुन पछुताउमा भएका जनता र अरू सम्पूर्ण नेपाली जनताले नेपालमा राजा नभए यो अवस्था आउँदो रहेछ भन्ने कुराहरू बुझेर अगाडि बढ्नु पर्यो।
हजुर
यो हुनुमा कारण के छ त तपाईँको भन्दाखेरि त्यो एउटा विदेशी कम्पनीको ऊ चाहिँ बहाना मात्रै बनाइएको हो र त्यो बहाना अन्तर्गत त्यो विदेशी कम्पनीले जुन अमेरिकाको राजदूतावासबाट खरबौँ रुपियाँ लगानी गरेर नेपालका 77 जिल्लालाई प्रभावित हुने गरी त्यो पैसा रकम बाँडिएर यो कार्य गरियो।
हजुर
यो कार्य गर्नुमा गृहमन्त्री, नेपालका गुप्तचरहरू, प्रधानमन्त्री र अन्य ठुला दलका पार्टीका नेतृत्व सबैलाई यो कुरो जानकारी छ, हुनुपर्छ।
हजुर
र त्यो थाहा पाएर नै प्रचण्डजी त नेपाल छोडेर बाहिर गइसक्नु भएको थियो भन्ने कुरो पनि धेरै ठाउँबाट पुष्टि भइसकेको छ।
हजुर,
र उहाँको आफ्नो घरमा भएका सम्पत्तिहरू चाहिँ सारिएर अन्यत्र लगियो भन्ने कुरो पनि पुष्टि भएको देखिन्छ। त्यसै गरेर केपी ओलीजीले पनि त्यो गर्नुभएको छ। यो उहाँहरूको यो गलत मनसाय हो र अब हामी त्यो कार्यबाट सर्वे सर्वा हुन्छौँ भनेर अगाडि आउन खोज्दाखेरि उहाँहरू पतन हुनुभएको हो भन्ने कुरो मलाई स्पष्ट लाग्छ।
उहाँहरू त यस्तो अवस्था। हजुर,
यो अवस्थामा उहाँहरूले हामीबाट गल्ती भएछ, हामीले राजनीति गर्न जानेनछौँ भनेर जनतासँग क्षमा माग्नु कि उल्टै उहाँहरूले चाहिँ नि यो त कुनै हौवाको उसबाट आएको, कुनै हल्लाको उसबाट आएको, कुनै हावाको उसबाट आएको भनेर जनतालाई धम्क्याउँदै हिँड्ने।
मैले यही भन्छु।
यो धम्क्याइले त अब जनताले उहाँहरूलाई चाहिँ के सजाय दिनुहुन्छ भन्ने कुरो त आफै निर्धारण गरिसक्नु भएछ उहाँहरू आफैले।
हजुर।
त्यही कुरोलाई मनन गरेर कमसेकम यो जेनजीले यो तपाईँले भने जस्तो यो साधारण विद्रोह मात्रै गर्न खोजेका हुन्, उनीहरूबाट कुनै तोडफोड हुँदैन भन्ने उहाँहरूलाई लागेको थियो भने उहाँहरूले दमन गर्न किन लाग्नुभयो?
हजुर, त्यही त।
त्यसकारणले त्यो दमनले सृजना गरेको यो आक्रोश हो। त्यो आक्रोशलाई पनि फेरि त्यतिले मात्रै पुग्दैन थियो, किन भन्दा उहाँहरूको 2-4 महिना अगाडिदेखिको योजना अन्तर्गत नै यो कार्य तयार भएको थियो र यसमा नेपालका माओवादी र इन्डियाका माओवादी लगायतका यो तपाईँको चाहिँ यो के भन्छ कवाडी, तपाईँको यो सुकुम्बासी आदि इत्यादि कहिल्यै नेपालको अनुहारै नदेखे जस्ता मान्छेहरूले आएर यो अन्याय अत्याचार गरेका छन्।
हजुर,
र जुन सिंहदरबार जलाउने प्रयास भयो, जुन सर्वोच्च अदालत जलाउने प्रयास भयो, सर्वोच्च अदालतमा मुख्य मुख्य मेन मेन यो उसको सहकारीको फाइलहरू भएको कोठा र उहाँहरूको भएको प्रमाणहरू रहेको कागजपत्र, मुद्दाहरू भएको कागजपत्र, मिसिलहरू खोजी खोजी जलाइएको छ।
मुद्दा भएका।
सिंहदरबार गेटको माथि रहेको पित्तलको बुर्जामाथि रहेको पित्तलको सिंहका मूर्तिहरू चोरिएर लुटेर लगिएको छ। ती बडा बडा मूर्तिहरू उचालेर माथिबाट फुटालेर रमाइलो गरेर नाचिरहेका मान्छेहरूको स्पष्ट रूपले यो सामाजिक सञ्जालमा फोटो प्रमाणित गरेर देखिसकेको अवस्था छ भने अहिलेको यो सङ्कटकालीन अवस्थामा म केही गर्छु भनेर आएको मन्त्री परिषदले ती व्यक्तिहरूलाई समातेर कारवाही गर्न सक्दैन, सक्न सक्छ नि।
हजुर हजुर, यथेष्ट प्रमाणहरू छन्।
त्यो यथेष्ट प्रमाण हुँदाहुँदै फिल्मको ऊ हुँदा हुँदै कानुनले पनि अहिले त्योलाई मान्यता दिएको छ। त्यो हुँदाहुँदै पनि उहाँहरूले ती व्यक्तिहरू पक्राउ गर्न नसक्नु र ती हराइएका मूर्तिहरू खोजेर चाहिँ उ गर्न नसक्नुमा पनि यो अहिलेको मन्त्री परिषदमा प्रति पनि शङ्का छ। त्यो यिनीहरूको पनि मिलोमतो छ भनेर मैले अघि भन्नुको अर्थ कारण यही हो। अब यहाँ कतिपय मन्त्री भएका एमसिसी काण्डमा गराउनलाई, एमसिसी पास गराउनलाई लागेका मान्छेहरू मन्त्री बनेका छन्। कतिपय कुरा अहिलेको गृहमन्त्रीकै चाहिँ कुरा गर्ने हो भने पनि उहाँको ब्याकग्राउन्ड हेर्ने इत्यादि गर्दाखेरि उहाँ अर्कै उसको मान्छे हुनुहुन्छ।
अब अधिकांश मन्त्रीहरू त विदेशी नियोग बारबरा फाउन्डेसन
र अब चाहिँ नि जुन विदेशी उसबाट चाहिँ नि एनजिओ आइएनजिओ चलाएर त्यसबाट पैसा खाएर आएका मान्छेहरू छन्, त्यसमा सुशीला कार्कीजी नै हुनुहुन्छ।
आबद्ध व्यक्तिहरू नै हुनुहुन्छ। हजुर,
सुशीला कार्कीजी त नेपालको सर्वोच्च अदालतको प्रधान न्यायाधीश भइसकेको मान्छे एउटा प्रधानमन्त्रीको लोभमा चाहिँ गएर फस्नुहुन्थ्यो। र उहाँको ब्याकग्राउन्डै हेर्ने हो भने उहाँको श्रीमान दुर्गा सुवेदी चाहिँ नि 2030 सालमा चाहिँ नेपाल राष्ट्र ब्याङ्कको 30 लाख भारु बोकेको विमान अपहरण गर्ने एजेन्ट हुनुहुन्छ।
सुवेदी।
यो कुरा त मैले धेरै ठाउँमा पटक पटक बोलिसकेको छु।
हजुर
यी कारणले गर्दाखेरि पनि अहिलेको अवस्था यो धमिलो पानीमा माछा मार्ने प्रवृत्तिहरू र त्यसबाट फाइदा लिएर राज्य शब्द अझै कब्जा गरेर चाहिँ नि राजालाई जसरी हामीले पाखा लगाएका छौँ त्यसै गरी राजाका पक्षमा बोल्ने जनतालाई पनि हामी सिद्ध्याउँछौँ भन्ने योजना अन्तर्गत यो गरिएको योजना हो। यो योजना अन्तर्गतमा लागेका संलग्न भएका पदाधिकारीदेखि लिएर सबैलाई जेल हाल्नुपर्छ र यो नेकपा एमालेको नेतृत्वलाई परिपूर्ण तरिकाले सहयोग गर्ने प्रहरी प्रशासन
हजुर, तत्कालीन प्रहरी प्रशासक।
तत्कालीन प्रहरी प्रशासनहरू जति संलग्नता छन् उहाँहरूले यो भुल गर्नुभएको छ र यो भुल हामीले गऱ्यौँ। अब यो हामी यो अवस्थाबाट पार हुनलाई निमित्त हामीले अब सेनाको संरक्षणमा रहेर यो राष्ट्र नेपाल देश जोगाउनलाई हामीले कार्य गर्नुपर्छ भन्ने सद्बुद्धि पलाएर अगाडि उहाँहरू बढ्नुपर्छ।
हजुर
उहाँहरूले हामी राजीनामा दिन्छौँ यो गर्छौँ भन्ने होइन, हामीले हतियार किन उहाँहरूलाई बुझायौँ, हामीले लगाएका ड्रेसहरू फुकालेर किन उहाँहरूलाई दियौँ भनेर आत्मग्लानि गर्नुपर्छ भन्ने मलाई लाग्छ।
हजुर, यो जस्तो भनिराख्नु भयो नि, यो राष्ट्रको विकाराल अवस्था छ, यस्तो वैदेशिक हस्तक्षेप व्याप्त छ, देशका कुनै पनि क्षेत्र र कुनै पनि अङ्ग वैदेशिक हस्तक्षेपबाट मुक्त छैनन् कि अहिलेको अवस्थामा हेर्ने हो भने हरेक क्षेत्र हरेक निकाय। यस्तो अवस्थामा अघि हजुरले भन्नुभयो नि जुन यो हाम्रो उत्तरी छिमेकीतर्फ लक्षित हो यो वैदेशिक हस्तक्षेप नेपालमा गरिएको पश्चिमाहरूको भन्नुभयो हो, यसरी पश्चिमाहरूले हाम्रा उत्तरी छिमेकी लक्षित यसरी नेपालमा हस्तक्षेप गरिरहँदा उत्तरी छिमेकीले गर्ने प्रतिवादले भोलि नेपालको स्थिति अवस्था के कस्तो रहला, किन नेपाललाई यसरी चेपोमा पार्न खोजिँदैछ भन्नु त?
अहिलेको हो होइन, तपाईँले यो त 2007 सालदेखि नै नेपालमा अविरल रूपले हस्तक्षेप हुँदै आइरहेको छ।
हजुर, त्यो के का लागि?
7 सालभन्दा अगाडि ब्रिटिसले हस्तक्षेप गर्थ्यो।
हजुर
7 सालभन्दा पछाडि चाहिँ जुन ब्रिटिसले 1947मा चाहिँ इन्डियाका नेताहरूलाई जिम्मा लगाएर बिदा भएर गए पछाडि भारतले नेपाललाई हर तरहले चाहिँ नि हस्तक्षेप गरिरहेको छ। यो हस्तक्षेप गर्नुको कारण के हो भन्दा नेपालको जलाशय, नेपालको भौगोलिक अवस्थाको प्राकृतिक स्रोत साधन आदि इत्यादि सम्बन्ध गर्नको लिनको लागि यो गरिएको हो।
हजुर, प्राकृतिक स्रोत साधनमाथि।
सरल शब्दमा हस्तक्षेप भन्ने केलाई बुझाउँछ भने अर्काको काममा हात हाल्नु, अर्काले गरेको काम चाहिँ नि तैँले नराम्रो गरिस् भनेर अब्जेक्सन दिनु,
हजुर, आन्तरिक मामिलामा।
अर्काको आन्तरिक मामिलामा भित्र हात हालेर त्यसलाई चाहिँ हुँडले बिगार्नुलाई हस्तक्षेप भनिन्छ र एउटा तप्केनी पनि भनिन्छ।
हजुर हजुर
तप्केनी भनेको के हो भने जुन आकाशबाट झरेको पानी कुनै पनि रुखको उसमा पर्यो भने त्यो पातबाट झरेर भुइँमा जान्छ।
हजुर
त्यो भुइँमा जति एरिया त्यो रुखले छेकेको छ त्यो एरियामा झारपात घाँस केही पनि उम्रिँदैन।
हजुर
त्यति हुँदा हुँदै त्यो अवस्था रहँदा रहँदै पनि नेपालका श्री 5 महाराजधिराज महेन्द्रले नेपाललाई त्यति छोटो अवधिमा कसरी विकास गर्नुभयो, कसरी माथि पुर्याउनु भयो, कसरी छिमेकीहरूलाई चाहिँ नि आफ्नो उसमा राख्न सक्नुभयो र कसरी चाहिँ नि बाह्य हस्तक्षेपलाई चाहिँ नि छेक्न खोज्नुभयो र विदेशीहरूलाई चाहिँ नेपालको आफ्नो मामिलामा अन्तर्राष्ट्रिय सम्बन्ध कायम गराएर नेपालले यस्तो काम गरेको रहेछ है भन्ने प्रभाव छोड्न सक्नुभयो भन्ने कुरो नेपालमा रहेका विशेष गरेर नेपाली काङ्ग्रेसले यो कुरो बुझेन।
हजुर हजुर,
त्यसपछि उत्पादित भएको कम्युनिस्ट भन्नेहरूले बुझेनन्। अब यो प्रचण्डको समूह भनेको त लुट्न र यो नेपाललाई चाहिँ जसरी हुन्छ ध्वस्त बनाएर यसलाई भारतमा विलय, इन्डियामा विलय गराउनकै उद्देश्यले तयार गरिएको सङ्गठन हो।
शान्ति क्षेत्रलाई असफल बनाउन गराइएको।
यो शान्ति क्षेत्रलाई जसरी हुन्छ धराशयमा पुर्याएर नेपाललाई बदमासी गराएर नेपाललाई आतङ्कित बनाएर नेपालमा आतङ्ककारीले मात्रै बसोबास गर्छन् भन्ने किसिमले यसलाई ल्याएर चाहिँ यो गरिएको हो। हस्तक्षेप एउटाले गरेको प्रगतिलाई देख्न नसकेर अवरोध पुर्याउनुलाई हस्तक्षेप भनिन्छ।
हजुर
कुनै पनि नेपालको मात्रै नभएर कुनै पनि देशमा अर्को बाह्य राष्ट्रले हस्तक्षेप गर्नु भनेको सरासर यो गैर कानुनी हो र यो अपराध हो। यो अपराधको दण्ड विशेष गरेर म भन्न चाहन्छु यो इन्डियाले लिनुपर्छ र त्यसमा पनि इन्डियाको र भन्ने एउटा संस्था छ, त्यो संस्था त धेरै निकम्मा संस्था भएर निक्लिँदैछ र यसले जुन किसिमले चाहिँ नेपाललाई ध्वस्त बनाउन खोज्दैछ यसको उसले चाहिँ ठुलो मूल्य चुकाउनु पर्नेछ।
हजुर हजुर, मैले अघि हजुरलाई भने यसरी नेपाललाई नेपालको विरुद्ध मात्र होइन कि नेपालको भूमि प्रयोग गर्न नेपालको उत्तरी छिमेकी विरुद्ध गरिएको यो हस्तक्षेप हो भनिएको छ नि।
यसरी गर्दा उत्तरी छिमेकी के त चुप लाएर त बस्दैन, उसले गर्ने प्रतिकार र प्रतिवादले चाहिँ नेपालमा के कस्तो असर पर्ला कि
होइन, अब यो उत्तरको छिमेकीले हस्तक्षेप कसरी गर्छ, कसरी अगाडि बढ्छ, अब भन्ने कुरोमा चाहिँ कस्तो छ भन्नुहुन्छ भने उत्तरको छिमेकी पहिलेदेखि नै शक्तिशाली, म त्यहीँ जाँदैछु, पहिलेदेखि नै शक्तिशाली, आफ्नो पृष्ठभूमिलाई बलियो बनाउन खोज्ने, मेहनत गर्न खोज्ने र आफ्नै स्रोत साधनले चाहिँ नि आफ्नो राष्ट्रलाई विकसित गरेर आफ्नो राष्ट्रबाट उत्पादन भएका चिजहरू छिमेकी राष्ट्रहरू समेत पुर्याएर छिमेकी राष्ट्रलाई पनि माथि लैजाने भन्ने उद्देश्य बोकेको
वा उसले शान्तिपूर्ण तवरले नेपालमा कुनै उसको प्रतिक्रिया कस्तो होला भन्न खोजेको कि? हजुर हजुर
हाम्रो उत्तरको छिमेकी चीन छ।
हजुर
त्यसलाई कुनै अन्यथा बोलेर उ गरिरहनु पर्दैन।
हजुर।
अब त्यो अवस्थाले गर्दाखेरि हाम्रो दक्षिणको छिमेकी इन्डिया अत्यधिक रुष्ट भएको छ। मैले इन्डियाका जनतालाई भनिनँ, इन्डियाका जनताले नेपालीलाई साह्रै माया गर्नुहुन्छ।
राज्य सञ्चालक।
नेपालीले इन्डियाका भारतीय उयोहरूलाई असाध्यै माया गर्छन्, मानमर्दन पनि गर्छन्।
हजुर
यो आदि सबै भइरहेकै हुँदा हुँदै पनि तर त्यहाँ राज्य सञ्चालन गर्ने संयन्त्र भनेको नेपालको चाहिँ एउटा शत्रु भएर निक्लेको अवस्था छ।
हजुर
र उसले एउटा के बुझेन भने नेपाली जनताले उसको देशमा गएर कतिले काम गरिरहेका छन्, उसको सेवा गरिरहेका छन्, नेपालकै कति सेना उसको चाहिँ नि गोर्खा उसमा पल्टनमा चाहिँ संलग्न भएर चाहिँ इन्डियाको देशलाई रक्षा प्रदान गरिरहेका छन् भन्ने कुरो इन्डियाले बुझेन।
हजुर। रेजिमेन्टमा रक्षा गरिरहेछ
उसले मात्रै के बुझ्यो भने नेपालमा हिमालय छ, हिमालयमा जलाशय छ, त्यो जलाशय र त्यहाँबाट निक्लेका चाहिँ महत्त्वपूर्ण धातुदेखि लगायतको
जडीबुटी।
सम्पत्ति नेपालको चाहिँ हामीले कसरी हात लगाउने भन्ने मात्रै ध्यान दियो। तर उसले यो के बुझेन भने नेपालमा अष्टचिरञ्जीवी छन्, नेपालमा अष्टमातृका छन्, सप्त ऋषिहरू छन् र यहाँ धेरै ऋषिहरूले चाहिँ तपस्या गरेको देश हो। यो देशलाई चलाउँदा हामी भस्म भएर जान्छौँ भन्ने कुरो उनीहरूले सोचेनन्।
हजुर
त्यो परिणाम जुन नेपालको सिंहदरबार, नेपालको चाहिँ सर्वोच्चमा आगो लगाइसकेको भोलिपल्टदेखि उसको देशमा पनि आगो लागेको छ, उसले पार पाउँदैन।
हजुर
र विशेष गरेर म यो मोदीजीलाई के भन्न चाहन्छु भने तपाईँलाई नेपालीले असाध्यै मानेका थिए। मोदीजी मोदीजी नेपालमा राज संस्था स्थापना गराएर नेपालको चाहिँ एउटा गुमेको चाहिँ अवसरलाई चाहिँ उसमा ल्याउनुहुन्छ भनेर नेपाली जनताले विश्वास गरेको छन्। त्यो विश्वासमा घात गर्नुभयो, कुठाराघात गर्नुभयो र तपाईँले जुन नेपालको सिंहदरबार बहुमूल्य सम्पत्ति, सर्वोच्च अदालत बहुमूल्य सम्पत्ति जलाउनु भयो, त्यसमा चाहिँ नि तपाईँको पशुपतिनाथले तपाईँलाई कल्याण गर्नुहुन्न। जुन लिपुलेखलाई चाहिँ नि मिचेर खाने दाउले तपाईँले एकलौटी रूपले चाइनासँग सम्झौता गर्नुभयो, त्यो गलत छ। त्यो गलत कार्यलाई सुधारेर नेपाल हाम्रो एउटा असल मित्र हो भनेर तपाईँले हिँड्न सक्नुहुन्न र नेपालका तपाईँद्वारा पालित पोषित दलहरूलाई चाहिँ अब नेपालमा राज संस्था, सेना र नेपाली जनताको चित्त बुझाएर काम गर है, त्योभन्दा बाहिर गयो भने तिमीहरूको राजनीतिक अवस्था खैरे छैन भनेर तपाईँले भन्नु भएन भने तपाईँको अस्तित्व अब सङ्कटमा पर्यो। तपाईँलाई इन्डियाकै जनताले पनि बाँकी राख्दैनन् र नेपाली जनताले पनि बाँकी राख्दैनन् भन्ने चेतावनी दिन चाहन्छु।
हजुर। अब जाँदा जाँदै अब यसरी हामी टुङ्ग्यौँ। अब नेपाललाई अब यसरी नेपाललाई राजनीतिक हस्तक्षेपबाट मुक्त बनाएर नेपाल र नेपालीले एउटा निर्धक्क रूपमा, निर्भय रूपमा राज्य सञ्चालन गरेर स्वतन्त्रतासहित शान्तिको सास फेर्न, आफ्नो दिनचर्या गर्न के उपाय छ त?
अब यहाँ सबैभन्दा पहिला अहिले नेपाली होइन, सबैभन्दा पहिला अब नेपालको राजनीति क्षेत्रको सबैभन्दा पुरानो दल नेपाली काङ्ग्रेस।
के गर्दा यो त्यो उपलब्धि हुन्छ हामीलाई? हजुर
नेपाली काङ्ग्रेसभित्रबाट अहिले सुनिन आएको के छ भने अब राजासँग परामर्श गरेर राजा र सेनासहित मिलेर चाहिँ नि अब देश बनाउनु पर्छ, राजासँग सरसल्लाह नगरी हुँदैन, हाम्रो देश बिग्रियो भन्नुभएको हो।
हजुर। हिजो मात्र पूर्व उपसभापति बन्नुभयो।
मैले सुनेको छु, यो ऊ नभनौँ, मैले सुनेको छु।
हजुर
उहाँहरू मात्रै होइन, सम्पूर्ण नेपाली काङ्ग्रेसमा संलग्न भएका बुद्धिजीवीहरूले अब नेपाल रहेन भने हामीले राजनीति गर्ने थलो गुमाउनेछौँ र हामीले राजनीति गर्न नजानेको कारणले यो अवस्था आयो र हामीले नेपालको राज संस्था र नेपालको सेना के हो भनेर नबुझेको कारणले यो अवस्था हुन आयो।
हजुर हजुर
अब हामीले यो अवस्थालाई गुमाउनु हुँदैन र नेपालमा राजा, सेना र हामी समेत मिलेर राजालाई पुनर्स्थापना गराइसकेपछि मात्रै अनि हामीले पूर्ण रूपले राजनीति सिकेर अनि राजनीति गर्नुपर्छ भन्ने कुरो बुझ्नु पर्यो। र अब अझै पनि मौका नेपाल कम्युनिस्टहरूलाई पनि बाँकी रहेको हुनाले कम्युनिस्टहरूले पनि यो कुरालाई मनन गरेर देश रहे मात्रै हामीले राजनीति गर्ने हो, देश रहेन भने हामीले राजनीति गर्ने थलो पनि गुमाउने रहेछौँ भनेर बुझेर राजालाई र सेनालाई साथ दिनु पर्यो र राजालाई पुनर्स्थापना गराएर 2019 सालको संविधानलाई
हजुर
जगाएर त्यो संविधानलाई संशोधन गरेर दलहरूलाई पनि त्यहाँभित्र बस्ने स्थान राखिकन राजालाई पुनर्स्थापना गराएर राजगद्दीमा राखेर अनि त्यसपछि उहाँहरूले राजनीति गर्न थाल्नुभयो भने देश पनि जोगिन्छ, जनता पनि खुसी हुन्छन्, राज संस्थाले पनि त्यसबाट अब नयाँ के गर्नुपर्ने भन्ने कुरो गर्न सक्ने अवस्था आउँछ।
हजुर। राजनीतिक दलको भविष्य पनि सुनिश्चित हुन्छ भन्न खोज्नुभयो।
होइन भने नेपालको राजा र सेनालाई चाहिँ हामीले विचलित गराएर हामी राजनीति गर्छौँ भन्ने हो भने तपाईँलाई भोलि इन्डियाले लिएर गएर भाँडा माझ्ने राख्नुहुन्छ। हुन त पहिले पनि तपाईँहरू इन्डियाको भाँडा माझेरै आउनु भएको हो, त्यो अवस्थामा फर्किने विचार छ कि?
हजुर
अब त्यो नगरिकन हामी नेपालको राजनीतिज्ञ भएर नेपालको देश बनाएर नेपालको राज संस्था जोगाएर नेपाली सेनालाई शिरमा राखेर हामीले चाहिँ नि हाम्रो राष्ट्रको अस्तित्व जोगाउने के हो भन्ने कुरो बुझेर अगाडि बढ्नुभयो भने तपाईँहरूको भविष्य नै सुधार भयो, नेपालको भविष्य नै सुधार भयो, नेपाली जनता पनि त्यसमा खुसी हुनेछन् र तपाईँहरूलाई स्याबासी दिने हुन्छन्। होइन यो चुनाव गराउँछु, चुनावमा जान्छौँ, चुनावबाट चाहिँ हामीले फेरि जितेर हामी सत्ता कब्जा गर्छौँ भन्ने एउटा कुरो र अर्को कुरो सर्वोच्च के अरे यो विघटन भएको संसदलाई पुनर्स्थापना गराएर हामीले फेरि पनि त्यसको चाहिँ प्रभुत्व कायम गर्छौँ भन्ने बाटोमा लाग्नुभयो भने तपाईँहरू पनि सिधिनुभयो, नेपाल देश पनि सिधिन्छ र तपाईँहरूले गएर भारतमा गएर भाँडा माझ्ने भन्दा अर्थ काम पाउनुहुन्न।
हजुर।
यसमा ध्यान दिनुहोस्, म यही भन्न चाहन्छु।
यस्तो दिन नआओस्।
यस्तो दिन नआओस्, समय अझै केही छोटो बाँकी छ, छिट्टै यसलाई निर्णय गरेर राजासँग परामर्श गर्नुहोस्, सेनालाई साथी राख्नुहोस् र देश बनाउनुपट्टि अगाडि लाग्नुहोस्। तपाईँहरूलाई सबैले स्याबासी गर्छन् र म पनि तपाईँहरूलाई भोट हाल्नमा तयार हुनेछु।
हजुर। राजा, सेना, जनता, राजनीतिक दल र समाजका विभिन्न क्षेत्र, यी सबैमा एकता, सहकार्य, राष्ट्रियतालाई केन्द्रमा राखेर होस्।
पहिलो कुरो राजा शिरमा रहनु पर्यो, त्यसपछि सेना रहनु पर्यो, त्यसपछि जनता रहनु पर्यो, अनि त्यसपछि राजनीतिक दल आउनु पर्यो, अनि त्यसपछि अनि विभिन्न किसिमको हुन्छ यो सङ्घ सङ्गठन, कर्मचारी युनियन, पेसागत युनियन, शिक्षक युनियन, यो कुनैको पनि आवश्यकता छैन र यो नेपाल ध्वस्त बनाएको यही सिन्डिकेटले हो।
त्यही मैले भने राजा, सेना अनि जनता अनि राजनीतिक दल अनि विभिन्न नागरिक समाज, विभिन्न क्षेत्रका समाज, पेसागत विभिन्न क्षेत्र छ नि, तर सबैको मिल्ने केन्द्र
यो सिन्डिकेट चाहिँ त्याग गरेर यसलाई चाहिँ स्थापना गर्नु पर्यो।
यी सबैको मिलनको केन्द्रबिन्दु भनेको चाहिँ राष्ट्रियता हुनु पर्यो।
यो सबैलाई को राजाको पनि केन्द्रबिन्दु भनेको राष्ट्र र राष्ट्रको स्वाधीनता
सार्वभौम नेपाललाई बचाउँ र स्वाभिमानी नेपाली बनेर बाँचौँ।
बनाऊ। यो यति भयो भने हाम्रो अस्तित्व जोगिन्छ, हामी फेरि उठ्न सक्छौँ।
हस् हजुर हजुर
होइन भने अब हामीलाई उठ्न दिँदैनन् र हामीलाई यो उसमा बहन दिँदैनन्। यो पनि हामीले बुझौँ र हामीले इन्डियामा गएर भाँडा माझ्ने कि अमेरिकामा गएर उसको सेवा गर्ने कि
हजुर। नेपालमै बसेर नेपाल आफ्नो परिवारसँग रमाएर बस्ने।
नेपालमै बसेर आफ्नो शान दिएर हाम्रो पुर्खाले जोडेको नेपाल हो भनेर हामी जसरी छाती फुलाएर हिँड्थ्यौँ त्यसै गरी छाती फुलाएर हिँड्ने यो तपाईँहरूको हातमा हो र नेपाली जनताको हातमा हो।
हजुर। हस् त हजुर, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद। फेरि
हस्, यहाँसम्म आउनुभयो, यस्तो के अरे लक्ष्मी पूजा दिन तपाईँले यति बोल्ने अवसर दिनुभयो र मैले यदि राष्ट्रको लागि यति बोल्ने अवसर पाएँ, गल्ती बोलेको छु भनेदेखि क्षमा पाऊँ तर क्षमा मैले मागिरहनु पर्ने अवस्था छैन।
हजुर हजुर। छैन,
यो यथार्थता भएको कुराहरू हो, यो जस्ताको तस्तै बाहिर पुर्याइदिनुहोस्।
यथार्थ चित्रण वर्णन भएको छ।
यति सबै जनतालाई सुनाउनुमा यति कार्य गर्नुभएको हुनाले शिशिर बाबु तपाईँलाई पनि धन्यवाद छ।
हस्,
तपाईँलाई लक्ष्मी माताले सधैँ कल्याण गरून् र देश, राजा र सेनाप्रति समर्पित रहनको निमित्त यहाँले ठुलो योगदान गरिरहनुहोस् र गरिरहनु भएको छ।
हजुरको आशीर्वाद प्राप्तै होस्।
यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस् हजुर, धन्यवाद।
हस्।